अब अरू केही गर्नु नसके बग्नुमा तपाईँलाई भ्लगमा के हुन्छ, घुमाउनु भयो, रमाइलो गराउनु भयो, खुवाउनु भयो, फेरि फेरि नि भाइ सब भनेर यसरी चाडबाडको बेला घुमाउनु होला है। ल राम्रोसँग जानु होला है त।
साथीहरू, आज चाहिँ म कता हिँडेको त एक्कासी इन्ट्रो नगरिकन हो। आज चाहिँ म इन्ट्रो नगरिकनै प्रवेश दाइले भनेअनुसार एक्कासी बागलुङ जाँदैछु। प्रवेश दाइले भन्नुभएको थियो, दाइ कता हिँड्नुभयो भनेर मैले चाहिँ सोधिरहेको थिएँ। भाइ बागलुङ हिँडेको मेला हेर्न जाम भनेर चाहिँ दाइले मलाई यति मात्रै के भन्नुभएको थियो, म पनि नपढिकन ल त नि जाम भने। अनि दाइले भन्नुभएको थियो, भाइ आउँदा ढिलो हुन्छ कि जान्छौ र? जान्छु नि दाइ ल त भने, हिँड त नि भनेर एक्कासी हिँडेको है। त्यही भएर चाहिँ मैले इन्ट्रो गर्न पाइनँ है। सो अब हेरौँ आजको यो भ्लग चाहिँ के कस्तो बन्नेछ, पुऱ्याएर साथ दिनु होला है त साथी। हामीहरू चाहिँ बिस्तारै बिस्तारै हामी आफ्नो गन्तव्यतिर लाग्दैछौँ। हेर्न सक्नुहुनेछ गन्तव्य निकै कठिन छ। यो गन्तव्यले हामीलाई आज निकै रमाइलो गराउनेछ साथीहरू। अहिले चाहिँ हामीहरू मालढुङ्गामा आइसक्यौँ है साथीहरू, हेर्न सक्नुहुनेछ। आज चैतदशैं भएको कारणले गर्दाखेरि हेर्न सक्नुहुनेछ गाडी चाहिँ यति ओहोरदोहोर गरिरहेछन् कि हिजो अस्ति चाहिँ अलिकति कम हुन्थ्यो भने आज हेर्नु न। ओहो नि साथीहरू, हेर्न सक्नुहुनेछ चैतदशैंको माहौल, पुरा भिड छ है साथीहरू। आमामा, आज पहिलो दिनमा यस्तो भिडभाड छ, हेर्न सक्नुहुनेछ। हामीहरू त गयौँ र तपाईँहरू पनि चैतदशैंमा घुम्न आउनु होला है बागलुङ कालिका।
ल है त साथीहरू, हेर्न सक्नुहुन्छ ट्याक्क होइन, प्रवेश दाइले चाहिँ ट्याक्क जिपमा चाहिँ आँखा हालिदिनुहुन्छ है। दाइ कति हाल्नुभएको रे यसलाई?
यसलाई 1600 पर भयो, 1600।
1600 है। यो दुइटा आँखाको सेटले मात्रै 1600 है।
बाप रे बाप, पिकअपको लुक्स हेर्नु न साथीहरू, ओ my God.
अहिले चाहिँ नि ट्याक्क यो गाडीको चाहिँ लाइट फिट हुँदैछ होइन। सो अहिले चाहिँ यहाँ बलिसकेपछि चाहिँ म तपाईँहरूलाई देखाउँछु है त कस्तो छ भनेर है। ल हेरौँ साथीहरू, यहाँ ट्याक्क गाडीको लुक्स, आमा आमा। ल हेरौँ साथीहरू, ट्याक्क लाएर है।
केही नि गर्दैन।
ए।
सिसा टाँस्ने हो त।
ओएमजी बाब्रे बाप, प्रवेश दाइको यो गाडीको लुक्स हेर्नु त, आँखावाला लाइट हालिदिएको त आमा नाइटमा चाहिँ बब्बलै देखिने कि हेर्नु न। ठ्याक आमा पुरा रिसाएर घुरेर जस्तो हेरेर जस्तो फिल भएको छैन त यसलाई।
आमा आमा, यसको लुक्स आमा हेर्नु त, नाइटमा त क्या बब्बलै देखिने यार। तपाईँहरूले देखिसक्नु भएको रहेन ट्याक्क गाडीको लाइटको त फिटिङ होइन। यहाँ चाहिँ लगभग करिब कति भएन भएन समथिङ त्यस्तो कति आधी घन्टा एक घन्टा जति चाहिँ त्यही यताउति लाइटहरू फिटिङ भएर त टाइम वेस्ट भयो। सो अब चाहिँ हामीहरू यहाँदेखिबाट चाहिँ ट्याक्क त्यो तल मेलामा चाहिँ लाग्छौँ है त।
हामीहरू चाहिँ अब मेला हेर्न हिँड्यौँ है त साथीहरू। ट्याक्क सुरु दिनमै यस्तो माहौल छ हेर्नु न, ट्याक्क मान्छेहरूको आमा भिड हेर्नु त, नाच्ने मान्छेहरूको भिड, ओहो मान्नुपर्छ यार। सुरु दिनमै यस्तो भएपछि झन् भोलि पर्सिको मेलामा त ओहो कुरै नगर्नु त साथीहरू। मान्छेहरूको भिड हेर्नु त आमामा, सबैजना उफ्री उफ्री नाचेका छन् कि। यो हो नि त होइन चैतदशैंको मेला भनेको, बल्ल यो हो नि त होइन तरिका, हेर्नु त आमामा त। ल हेरौँ साथीहरू, यहाँ हाम्रो केटाहरू नाचेको।
भिडभाड पुरा नाइटमा चाहिँ पुरा यस्तो भइरहेको छ नि ट्याक्क लाएर। हेर्नु न आमा आमा, मान्छेहरूको माहौल हेर्नु आमा आमा। ल है त साथीहरू, अहिले चाहिँ हामी दसैँ मानेर चाहिँ अहिले हामी घरतर्फतिर लाग्दैछौँ। प्रवेश दाइ कतिको रमाइलो भयो त नि?
एकदम रमाइलो भयो।
अनि हाम्रो अर्को दाजु, अनि दाजु,
ल बवाल भयो, बवाल ल। एकदम किसिम रमाइलो भयो।
अनि यता हाम्रो दाजुलाई पनि, दाजु यता हेर्नु त कतिको रमाइलो भयो त नि?
बवाल यार।
ल हेर्न सक्नुहुनेछ अब हाम्रो डेस्टिनेसन एक गाडीमा सवार हुनेछ। You understand? हाम्रो प्रवेश दाइको गाडीको लुक्स, let's guys, हेर्न सक्नुहुनेछ है गाडीको लुक्स, आमा आमा हेर्न सक्नुहुनेछ है। अब चाहिँ हामीहरू गाडीमा चढ्छौँ है। सो केटाहरू यता छन्।
जाऊँ यता त यता।
कता? ल ल, म त नर्मल मान्छे होइन।
अगाडि त बनाउनु नि।
ल ल, बनायो दाइ।
कुन चाहिँ
ल सो अब हामीहरू लाग्छौँ होइन, उताबाट दुईजना आउँदै हुनुहुन्छ होइन, हेर्न सक्नुहुनेछ है। ल तपाईँहरू झ्याला बस्नु त अलिक शीतल बढी नाचेको मान्छे, तर यार लास्टै भयो
यार, बवाल भयो आज है।
त्यो दाइहरू त पसिनामा लास्टै घाम भयो होला।
डर भयो नाच यार। भोलि यस्तै हुने, भोलि आएर नाच्ने।
ल साथीहरू, पापा
यहाँ चाहिँ चैत दसैँको यता देखाउन, चैत दसैँको बवाल यस्तो एकदम दामी भयो है। सब केटाहरू यहीँ छ, हाम्रो भाइ है। सबैले फलो गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला युट्युब च्यानलमा गएर।
सब्सक्राइब गरिदिनु होला।
त्यही भन्न चाहन्छु है।
अब चाहिँ हामीहरू घर लाग्दैछौँ है। ल है त साथीहरू, मेरो डेस्टिनेसन पनि आइसक्यो है। सो अब चाहिँ दाइहरूको डेस्टिनेसन चाहिँ यहाँबाट करिब 10-15 मिनट जति लाग्छ है दाइहरूको डेस्टिनेसन आउनुको लागि चाहिँ होइन। सो यहीँ चढ्छु दाइ। यही हो। माथि।
ल भाइ।
ल ल ल ल दाइ, अब अरू केही गर्नु नसक्ने बग्नुमा तपाईँलाई भ्लगमा के हुन्छ, घुमाउनु भयो, रमाइलो गराउनु भयो, खुवाउनु भयो, फेरि फेरि नि भाइ सब भनेर यसरी चाडबाडको बेला घुमाउनु होला है। ल राम्रोसँग जानु होला है त। ल ल ल ल साथीहरू, म पनि ट्याक्क लाएर घर आइसकेँ त। ल हेर्न सक्नुहुनेछ। अहिले चाहिँ म मेला सेला हेरेर, दाइहरूसँग मेला सेला हेरेर अहिले चाहिँ घर 11:30 बजे आइसकेको छु है। मैले तपाईँहरूलाई आजको भ्लगमा इन्ट्रो गर्न पाइनँ कि, इन्ट्रो किन गर्न पाइनँ त होइन, किन भोइस ओभर गरेर इन्ट्रो गर्नु पर्यो त होइन भनेपछि म उताबाट आउँदै थिएँ अनि प्रवेश दाइले चाहिँ उता गाउँदेखिबाट चाहिँ मान्छे रिजर्भमा ल्याएर आउनुभएको रहेछ। अनि ट्याक्क मलाई देख्नुभयो, भाइ जाम हिँड, कहाँ दाइ जाम, के बागलुङ बजार मेला हेरेर आउँला भन्नुभयो होइन। जाने त दाइ होइन, बेलुका रात पर्छ क्या भाइ, आ केही न त ल हिँड्नु त दाइ भने होइन, गइयो होइन। अनि गइसकेपछि होइन त्यही भएर गतिलोसँग इन्ट्रो भन्नु पनि पाइनँ कि। अब प्रवेश दाइ मात्रै भएको भए मैले इन्ट्रो होइन, ल गाइस म प्रवेश दाइसँग यस्तो गर्दैछु त्यस्तो गर्दैछु यस्तो ठाउँमा जाँदैछु भनेर हुन्थ्यो होइन। अब मान्छेमा चाहिँ अलिकति उनी गर्नु भने कि त्यहाँ प्याक थियो कि मान्छेको भिड, त्यही भएर भएन होइन। गइयो होइन। अनि प्रवेश दाइको त्यो गाडीमा चाहिँ दुईवटा आँखा भएको स्टिकरहरू हालियो, भनौँ न लाइटहरू हालियो। त्यसपछि मेलामा गइयो होइन, अनि नाचियो खाइयो, नाच्दा नाच्दै यस बेला आइयो होइन। जोस एकदम रमाइलो लाग्यो दाइहरूसँग घुम्न जाने क्रममा होइन। सो साँच्चै आजको भ्लग होइन के कस्तो थियो सुझाव सल्लाह दिँदै गर्नु होला र आगामी दिनमा चाहिँ होइन के कस्तो भ्लग बनाउनु पर्ने त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला।
र म यति नै भन्दै बिदा हुन्छु है त साथी।